हेलो साथीहरू, welcome my YouTube channel. म चाहिँ आज हाम्रो भ्रमणको तेस्रो दिन हल्का रेडी भएर चाहिँ हामी कहीँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत भन्छु, सुन्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला। हामी चाहिँ रेडी भएर सुब्बा देउराली मन्दिर जाँदैछौँ। सुब्बा देउराली मन्दिर चाहिँ हाम्रो रुटमा थिएन, सो हामी भ्याउने भएको कारणले गर्दा चाहिँ सबैजना यहाँ आइपुगेपछि मन्दिर दर्शन गरौँ भनेर चाहिँ जाने कुरा भयो। यति साँघुरो बाटो उकालो ओह्रालो धाउँदै चाहिँ हामी सुब्बा देउराली जाँदैछौँ, हेर्नुहोला। सुब्बा देउराली मन्दिर चाहिँ हाम्रो अर्घाखाँची जिल्लामा पर्छ है। मन्दिर चाहिँ हेर्दा सानो छ, तर त्यहाँको एउटा विशेषता छ साथीहरू। त्यो मन्दिरमा जे कुरा पनि माग्नुभयो भने पुरा हुन्छ भन्ने एउटा आस्था छ। कुनै समयमा एउटा लाहुरेले चाहिँ त्यहाँको गएर चाहिँ मेरो यस्तो काम पुरा गरिदिनुहोस्, म हजुरलाई सुनको सेक्री दिन्छु भनेर भाकल गरेको र त्यही बाटो हुँदै भाकल पुरा गर्नुपर्छ भनेर भाग्ने क्रममा चाहिँ लाहुरेलाई चाहिँ सजाय मिलेको र मृत्युसम्म भएको भन्ने हो। सो हामी चाहिँ आइपुगेका छौँ है सुब्बा देउराली मन्दिर। हेर्नुहोस् कति राम्रो हरियाली डाँडा पाखाको बिचमा छ है, ऐतिहासिक पवित्र धार्मिक स्थल। त्यो लाहुरेलाई चाहिँ बिचरा बाटो मोडेर हिँडा भएर चाहिँ रिटर्न लिएर आएर चाहिँ भित्तामा ठोकेर चाहिँ मारेको देउराली माताको भन्ने कुरो छ है। यहाँ चाहिँ कति धेरै फुलमा प्रसादको स्टलहरू लगाइएको छ। सो सबैभन्दा पहिला मैले पनि हातखुट्टा धोएँ, अनि त्यसपछि पूजाको सामग्री किन्नपट्टि लागेँ र सामान लिएर म पूजाको लागि मन्दिरतर्फ जाँदै थिएँ। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको चाहिँ एकदमै घुइँचो थियो, जो नहोस् पनि किन है। हाम्रै ग्रुप लगभग 40-44 जना चाहिँ हाम्रै ग्रुप गाडीका थियौँ हामी। सो सबैजना पालै पालो चाहिँ पूजाको लागि मन्दिरभित्र प्रवेश गऱ्यौँ। त्यसपछि मैले पनि आफूले जे जस्तो जानेछु त्यो हिसाबले चाहिँ पूजा गरेँ। देवीलाई चढाउनु पर्ने सामानहरू चढाएँ। त्यसपछि हामी त्यहाँको वरिपरिको रमाइलो दृश्यहरू चाहिँ फोटो भिडियो मार्फत चाहिँ क्याप्चर गर्न थाल्यौँ। सबैजनाले, मैले पनि त्यही गर्न थालेँ। त्यहाँ चाहिँ हरियाली जङ्गलहरू, डाँडा पाखा है यति थियो नि, मनै लोभ्याउने, त्यहाँबाट छोडेर कहीँ नजाउँ भन्ने जस्तो थियो। यति मजाको चिसो हावा चलिरहेको थियो। त्यसैसँग मैले ध्वजा पनि देवीलाई चढाएँ र त्यहाँबाट हामी निस्क्यौँ, मन्दिरबाट बाहिर निस्क्यौँ। त्यसपछि हामी गयौँ प्रसादीको उसमा। त्यहाँबाट चाहिँ मैले प्रसादीहरू किनेँ अनि हामी त्यहाँबाट ओह्रालो लाग्यौँ। ओह्रालो लागेपछि हामी गाडी चढेर चाहिँ हाम्रो गन्तव्य, हाम्रो चितवनसम्मको अब त्यहाँपछिको गन्तव्य थियो, हामी लाग्यौँ चितवनतर्फ। लगभग थुम्सीसम्म आइपुगेका थियौँ। त्यसपछि हाम्रो चित्रसेन मध्यवर्ती सामुदायिक वनको अध्यक्षबाट केही भनाइहरू राख्नु सुनौ है त, के भन्नुहुन्छ।
भ्रमण समितिका पनि सदस्य प्रेम चौधरीज्यूलाई सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो समितिका सल्लाहकारज्यूहरू र कार्य समितिका पदाधिकारी साथीहरू र सम्पूर्ण सदस्यज्यू र उपसमितिका संयोजकज्यूहरू सम्पूर्णमा मेरो नमस्कार। अब भ्रमणको समीक्षा त हामी बैठकबाट बसौँला। अब समितिको तर्फबाट र उपसमिति र कार्य समितिको तर्फबाट चाहिँ भ्रमण असाध्यै सफल भएको कुरा महसुस भएको छ। अब कतिको सफल भयो भने त फेरि भ्रमण टोलीका अन्य सदस्यहरूले पनि भन्नुपर्ने हुन्छ होइन। र पहिलो दिनको बसाइमा केही समस्याहरू अलिअलि भए, त्यो भ्रमणमा ठुलो ग्रुप लिएर जाँदाखेरि समस्या हुने साधारण समस्या हो र अन्य समस्या खासै परेन। भ्रमण सफलतापूर्वक भयो। हामीले टार्गेट गरेको लगभग लगभग सबै ठाउँमा हामी पुग्यौँ। सुपा देउराली हाम्रो प्रोग्राममा थिएन, भयो भने मात्रै जाने भने हो, त्यो ठाउँ हामी गयौँ र हामीले अलिअलि आशा गरेको चिसापानी चाहिँ जान सकिएन। अब त्यो समस्या टेक्निकल समस्या भएर र अन्य ठाउँ हामीले जाने भनेको ठाउँमा चाहिँ गयौँ र विशेष त यतिका वर्षको भ्रमण, म धेरै वर्षको भ्रमणमा म आफै पनि समावेश भएको र भ्रमणमा जाने बेलामा खाजा खाने, खाना खाने बेलामा जति डिस्टर्ब हुन्थ्यो, यसपालिमा चाहिँ एकदम शून्य डिस्टर्ब भयो। त्यो एकदम खुसीको कुरा हो, इम्प्रुभमेन्ट भएको छ। सबै सहभागी टोली जुन साथीहरूलाई समितिको तर्फबाट र म अध्यक्षको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अध्यक्षको नाताले जुन भ्रमण समितिको संयोजक भयो श्रीकान्तले जुन कोअर्डिनेसन गर्नुभयो र भ्रमण समितिमा बस्ने साथीहरू मनिषा, विशेष त मनिषा इन्टरटेनमेन्ट गर्नुभयो अनि प्रेम भाइ खटेर यो भ्रमणलाई सफल बनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र साथीहरू सम्पूर्णलाई चाहिँ भ्रमण सफल भएकोमा बधाई दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अध्यक्षज्यूको भनाइपछि हाम्रो 3 दिनको भ्रमण सकियो अनि हामी सबै आफ्नो घर पुग्यौँ। कस्तो लाग्यो मेरो video? Like, comment, share, subscribe गर्न नबिर्सिनुहोला। सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला है त।